यहाँ हेर्नु त डबल सस्पेन्सन भएको इलेक्ट्रिक साइकल है, फेरि आइसकेको छ। इलेक्ट्रिक साइकल र इलेक्ट्रिक स्कुटर दुइटैमा मिक्स भएको यो नयाँ मोडल इजिगो भन्ने कम्पनीले ल्याएको ओलो भन्ने प्रोडक्टको यो फ्री विङ्स भन्ने मोडल हो है। फ्री विङ्स भन्ने मोडलको नाम है। यहाँ हेर्दाखेरि एकदमै स्टाइलिस र ह्याप्पी खालको मोडल तपाईँले अब इजिगोको प्रोडक्ट पनि हेर्न पाउनुहुन्छ। पहिला सजिलो हुन्छ किनभने यसको डिलर चाहिँ नेपालभरि नै छ है। तपाईँ नेपालमा जहाँबाट यसो भिडियो हेर्दै हुनुहुन्छ त्यही नै त्यसको डिलर होला। तपाईँले यसो सम्पर्क गरेर किन्न पाउनुहुन्छ, नभए चाहिँ तपाईँले अर्डर गरेर फोनको भरमा पनि तपाईँले मगाउन सक्नुहुन्छ र फ्री डेलिभरीको व्यवस्था छ है। सो तपाईँले त्यो पनि आनन्दले चाहिँ मगाउन सक्नुहुन्छ। र अर्को कुरा, हाम्रो भिडियो हेरेर आउनेहरूलाई 5000 डिस्काउन्ट पनि छ है। त्यही भएर भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, यसको प्राइस कति छ म भिडियोको लास्टमा भन्छु है त। फर्स्टमा चाहिँ यसको रेन्जको कुरा गरौँ है। यसलाई एकचोटि चार्ज गर्नुभयो भने 90 देखि 100 किलोमिटरसम्म रेन्ज दिन सक्छ, किनभने यसमा चाहिँ 60 भोल्ट 20 एम्पियरको ब्याट्री राखेर आउँछ, जहाँ चाहिँ तपाईँको 12-12 भोल्टको 5वटा ब्याट्री हुन्छ। यो ठाउँमा ब्याट्री लाग्छ है, जसले गर्दाखेरि तपाईँले रेन्ज धेरै दिन मद्दत गर्छ। र अर्को प्लस पोइन्टको कुरा के गर्न चाहन्छु भने यसमा चाहिँ ट्युबलेस टायरको साथमा आउँछ है। पहिलाको मोडलमा ट्युबवाला टायर थियो, धेरै दुःख पाए होइन मान्छेहरूले, साथीहरूले, त्यसको कम्प्लेन आइसकेपछि हामीले अहिले चाहिँ लिएर आएको छौँ के भन्दाखेरि तपाईँको यो ट्युबलेस टायर है। अब ट्युबलेस टायर भइसकेपछि तपाईँको यो पम्चरको जुन समस्या थियो, हावा खुस्किराख्ने समस्या, त्यो चाहिँ तपाईँको यो मोडलमा सोल्भ भएर जान्छ। र अर्को कुरा चाहिँ यहाँ आउनुहोस् त, नजिक देखाउँछु। यो सस्पेन्सन पनि हल्का चेन्ज भएर आएको छ, धेरै चेन्ज नभए पनि हल्का चाहिँ चेन्ज गरेको छ। जुन सस्पेन्सन चाहिँ तपाईँको अब चाहिँ अलि हेभी लोड बोक्यो भने पनि आनन्दले तान्न सक्छ भनेर दुईवटा सस्पेन्सनमा पनि अलिक बलियो खालको सस्पेन्सन राखिदिएको छ। र अर्को कुरा चाहिँ तपाईँले यहाँ चाहिँ फोल्डिङवाला सिट पनि आफ्नो इच्छाअनुसार चाहिँ कस्टमाइज गर्न पाउनुहुन्छ है। यो कम्पनीमा त्यो चाहिँ एउटा फाइदा चाहिँ छ इजिगोको प्रोडक्टहरू किन्दाखेरि। अर्को कुरा चाहिँ तपाईँको यो साइकल जस्तो किन भयो र स्कुटर पनि किन मिक्स छ भनेको भन्दाखेरि यहाँ चाहिँ साइकलको तपाईँले त्यसमा 20 इन्चीको व्हिल पाउनुहुन्छ, 20 इन्चीको टायरको साथमा, जो ट्युबलेस टायरको साथमा। र यहाँ सस्पेन्सन देख्नुभयो भने हल्का पहिलाको भन्दा हेभी आएको छ यो साइकल जस्तो टोकरी। त्यसै गरी यहाँ चाहिँ पहिलाकोमा यो साइडमा यस्तो बलिरहेको थिएन भने चाहिँ अहिले चाहिँ तपाईँले यसमा देख्नुभयो भने 7 कलरको यहाँ चाहिँ लाइट बलिरहेको छ, एलइडी हेडलाइट भयो। र अर्को कुरा चाहिँ यहाँ चाहिँ तपाईँले मोटरसाइकलमै हुने यो जुन पल्सर बाइकहरूमा हुने खालको तपाईँले यहाँ चाहिँ मिरर पाउनुहुन्छ, आइना। त्यसै गरी यो दुईवटा ब्रेक भइ नै हाल्यो। र यहाँ आउनुहोस्, तपाईँले एउटा कुरा देखाउँछु के भन्दाखेरि यो ठाउँमा चाहिँ तपाईँले यो फोल्डिङवाला यो पाउनुहुन्छ। त्यसै गरी यहाँ पेडलको अप्सन छ है। अब पेडल पनि विशेष गरी के को लागि युज गर्ने हो भन्दाखेरि तपाईँ अहिले यस्तो जस्तै यो हुन त यो साइकल एकदमै अग्लो हो, जस्तो म जस्तो मान्छेलाई यस्तो गाह्रो भइरहेछ भने तपाईँ अग्लो हुनुहुन्छ भने तपाईँको लागि यो बेस्ट हुनसक्छ है। अब यो हेर्नुहोस्, यसरी चाहिँ मैले गरिरहेको छु। कहिलेकाहीँ उकालोमा जानुभयो तानेन भने यस्तो खालको तपाईँले हल्का पेडल गरिदिनु भने आनन्दले उकालो पनि तान्न सक्छ भने चाहिँ यो चाहिँ तपाईँको यो भयो होइन। अर्को कुरा के छ भने यहाँ आउनुहोस्, डिस्प्ले देखाउँछु। यसको डिस्प्ले चाहिँ हल्का ब्राइट भइरहेको छ पहिलाको भन्दा। तपाईँले यहाँ डिस्प्लेमा देख्नुभयो भने यहाँ चाहिँ एकचोटि चाबी अन गरिसकेपछि अफ गर्नुन्जेलसम्म जति किलोमिटर देखिन्छ त्यो चाहिँ यहाँ देखिन्छ। त्यसै गरी यो चाहिँ तपाईँको 00 भयो। अनि यो चाहिँ ब्याट्रीको पोल भयो, कति पोल चार्ज छ भनेर देखिनलाई यो एउटा डिस्प्ले पाउनुहुन्छ। यहाँ अन अफको हेडलाइटको स्विच पनि दिएको छ यो साइडमा। त्यसै गरी यहाँ साइड लाइट इन्डिकेटरको स्विच, हर्न भयो। अनि यता चाहिँ 1 2 3 3वटा स्पिड मोड चाहिँ तपाईँले। अब यहाँ सिट देख्नुभयो भने तपाईँको अलिक फराकिलो टाइपको सिट, जुन चाहिँ अलिक मोटो हेभी मान्छे बसे पनि यहाँ चाहिँ आनन्दले अट्न सक्छ। त्यसै गरी यो पछाडि बस्नेको भइ नै हाल्यो। पछाडि बस्ने सिट चाहिँ यस्तो खालको छ, म यहाँ तपाईँले बसेर देखाइदिन्छु। भने यो साइकलै भएको कारणले अलि अग्लो चाहिँ छ है, यो तपाईँले देख्नुभयो भने। अनि म बसेपछि केही यस्तो खालको देखिन्छ। अब स्ट्यान्ड छुट्याएर एकचोटि म बसेर देखाउँछु तपाईँलाई। यहाँ हेर्नुभयो, म बसेपछि म 5'6 लगभग लगभग 6 फिटको मान्छेलाई यस्तो भइरहेछ भने चाहिँ तपाईँहरू नि 5.5, 5, 6, 7सम्म, 6.5सम्म हुनुहुन्छ भने आनन्दले काम गर्छ। 7 फुटको त नहोला मान्छे होइन, 6.5, 6सम्मको मान्छे, धेरै जस्तो 5.5 फिटको मान्छेहरू हुन्छ। त्यस्तोहरूको लागि एकदमै राम्रो। प्लस सामानहरू ओसार पसार गर्नु पऱ्यो। मेन कुरा चाहिँ मैले जहिले पनि सामान ओसार पसार कुरा किन कुरा गर्छु भने अब धेरै जस्तो साथीहरू कस्तो हुन्छ भने सामान पनि ओसार पसार गर्नु परोस् होइन। अब गाउँमा एउटा साइकल किन्यो भने किन अरू पनि किन्नु पऱ्यो भने एउटैमा कहिले घाँस बोक्ने, कहिले चामलको बोरा बोक्ने, कहिले के बोक्ने होइन, त्यसरी युज गर्नु नि पाइयो। अब बजारतिर बस्नुहुन्छ, अब केही काम गर्नु पऱ्यो, केही काम पऱ्यो होइन, केही सामान बोक्नु पऱ्यो भने त स्कुटर पनि किनेराख्नु पऱ्यो। साइकल र स्कुटर दुइटैको मजा यसैले दिन्छ भन्ने नि हिसाबले यो चाहिँ तपाईँको यस्तो खालको मोडलहरूमा म धेरै फोकस गरिरहेको हुन्छ है साइकलभन्दा पनि। अनि यहाँ चाहिँ तपाईँको हेभी सामान यहाँ पनि बोक्न पाइहाल्नु भयो, यहाँ पनि बोक्न पाइहाल्नु भयो। रेन्जको कुरा त तपाईँले थाहा पाइहाल्नु भयो। अब यसको ब्याट्रीमा तपाईँले चाहिँ 6 महिनासम्मको वारेन्टी ग्यारेन्टी पाउनुहुन्छ। यो ब्याट्रीभित्र के भने छ कम्पनी सब तपाईँले आनन्दले हेरिदिन्छ। अब यसलाई चाहिँ तपाईँले घरमा आनन्दले चार्ज गर्न पाउनुहुन्छ। यसको चार्जर पनि म तपाईँले देखाइदिन्छु। यहाँ तपाईँले देख्नुहुने यस्तो खालको चार्जर आउँछ है। अब यो चार्जरको कुरा गर्नु पर्दाखेरि यो चार्जरले तपाईँले चार्ज गर्नुभयो भने घरमा लगभग 5-6 घन्टा तपाईँको चार्ज हुन लाग्छ। यो 60 भोल्ट 20 एम्पियरको चार्जर हो है। यस्तो खालको चार्जर युज गरेर तपाईँले चाहिँ घरमा आनन्दले आफ्नो स्कुटीलाई चार्ज गर्न पाउनुहुन्छ है। अब यो चाहिँ यहाँ राखिदिउँ, यो चाहिँ भइहाल्यो। त्यसै गरी यसमा चाहिँ प्याडल यहाँ भयो र अगाडि यहाँ चाहिँ देख्नुभयो भने यहाँ नजिकबाट देखाउँछु तपाईँलाई। यो यसमा तपाईँको मोटर पनि छ है। यो साइकलमा यसमा यहाँ भित्रै मोटर फिट भएको छ। यसको कुरा गर्ने भने 60 भोल्ट, 48 र 60 दुइटै भोल्टमा अपरेट हुने खालको यसमा दिएको छ, जुन चाहिँ 325 what rated power र पिक पावर 500 what पुग्न सक्ने क्यापेसिटी भएको तपाईँले यसमा मोटर पाउनुहुन्छ र स्मार्ट कन्ट्रोलरको साथमा आउँछ। भनेपछि पछाडि बस्ने साथीहरूको यहाँ सपोर्टको लागि अप्सन पनि दिएको छ। तपाईँले यहाँ देख्नुभयो भने यो ब्याकलाइटको अप्सन छ, ब्रेक लाइट र दुइटै यसैमा दिएको छ है। यसै ब्रेक थिच्दा बल्छ, त्यसै गरी हेडलाइट बाल्दा नि यो तपाईँको ब्याकलाइटको अप्सन हेर्न पाउनुहुन्छ। यो पछाडिको डिजाइन भयो। त्यसै गरी साइड लाइट बालेर पनि पछाडि पनि साइड लाइट यसमा चाहिँ बल्ने रहेछ है। यो कुराहरू चाहिँ यसमा चाहिँ प्लस पोइन्ट तपाईँले चाहिँ पाउनुहुन्छ। अब यस्तो खालको इलेक्ट्रिक साइकल तपाईँले नि किन्न मन लागेको छ भने के गर्ने त? तपाईँको अगाडि मैले नम्बर राखिदिएको छु, त्यहाँ सम्पर्क गरेर तपाईँले किन्न पाउनुहुन्छ। र यसको यो इजिगो भन्ने कम्पनी लिएर आएको ओलो भन्ने प्रोडक्ट हो है। यहाँ चाहिँ ओलो OLO भनेर लेखिरहेको छ, प्रोडक्ट अफ इजिगो भनेर पनि लेखिरहेको छ, भने चाहिँ इजिगोकै प्रोडक्ट हो। र पहिला इजिगोमा लिथियम ब्याट्री मात्रै मोडल थियो भने अहिले ओलो भन्ने प्रोडक्ट जुन लन्च भएको छ त्यसमा चाहिँ सबै लिड एसिड ब्याट्री सेगमेन्टको लिएर आएको छ, जुन चाहिँ तपाईँको सस्तो प्राइसमा अलि राम्रो खालको मोडल। विशेष गरी लिड एसिड ब्याट्री चाहिँ तराईतिरहरूको लागि बेस्ट चाहिँ हुन्छ है। अर्को कुरा चाहिँ यसमा ग्राउन्ड क्लियरेन्स पनि धेरै दिएको छ, जुन चाहिँ तपाईँको अफरोड बाटोमा कतै पनि ठोकिँदैन है। सो अब यो मोडल तपाईँले देखिसकेपछि यसको प्राइस चाहिँ कति पर्छ तपाईँले जान्न मन लागिसक्यो होला। केही केही कुराहरू चेन्ज पनि भएर आएको छ, त्यसपछि पनि यसको प्राइस चाहिँ चेन्ज भएको छैन है। अहिले पनि तपाईँले पाउनुहुन्छ यो जम्मा 95,000मा यो हजार क्यास डिस्काउन्ट पाउनुहुन्छ। अब पाउनुहुन्छ कतिमा त 90,000मा तपाईँले हाम्रो भिडियो हेरेर आउनु भएको छ भनेर भन्नुभयो भने है। सब यो प्रोडक्टहरू किनेर आनन्दले तपाईँले आफ्नो साइकल र स्कुटर हटाएर यो किन्दा चाहिँ फरक पर्दैन र चलाउनु भयो जति राम्रोसँग चलाउनुहुन्छ त्यति नै टिकाउ हुन्छ है। मैले धेरैजना मान्छेहरूलाई भनिरहेको हुन्छु पर्सनली, यसको यो ब्याट्रीको लाइफ चाहिँ 2 वर्षसम्म हुन्छ, तपाईँले राम्रोसँग चलाउनु भयो भने 3 वर्ष पनि टिक्छ है। त्यसरी तपाईँहरूले युज गर्नुहोला। र गरिसकेपछि मैले देखिरहेको हुन्छु कोही कोही मान्छेले यसो 5-6 महिनामै बिगारिदिन्छ, खतमै पारिदिन्छ। कोही कोही मान्छेले लिइसकेको अझै 5 वर्ष भइसक्यो अझै पनि चलाइरहेको छ भने चाहिँ चलाउने कुरामा पनि भर पर्छ है। यो सबै कुरा जति आफ्नो सामान ओन ह्यान्डेड राख्नुभयो, एकैजनाले चलाउनु भयो, मिलाएर चलाउनु भयो भने जुन सामान राम्रो हुन्छ त्यो त राम्रो नै टिक्छ है त। भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को नयाँ नयाँ मोडलहरू अझै पनि आउँदैछ, त्यो पनि हाम्रो भिडियोमा आउँछ, हेर्न नबिर्सिनु होला है त।